रामेछापको पार्टी 8वटा पालिका मिलेर बनेको रामेछाप यसपालिको निर्वाचनमा हामीले राम्रै गरी चुनाव जित्ने अपेक्षासहित त्यो चुनावी माहौललाई हामीले निर्माण गरेका थियौँ। पक्कै पनि रामेछापेली जनताले यसपटक रामेछापबाट एमालेलाई विजयी गराउनुहुन्छ भन्ने कुराको विश्वास हामीले लिएका थियौँ, तर परिणाममा हाम्रो हात परेन। स्वाभाविक छ, जित र हारलाई हामी त्यति धेरै ठुलो विषयवस्तु बनाउँदैनौँ, तर एउटा सत्य कुरा अघि कमरेड कैलाश ढुङ्गेलले भन्नुभए जस्तै रामेछापको हरेक विकासमा दावाका साथ नेपाली काङ्ग्रेस र माओवादीलाई अगाडि राखेर यति ठाडो शिरका साथ हामी भन्न सक्छौँ, सबैभन्दा ठुलो हिस्सा एमालेकै छ। यसको अर्थ उहाँहरूको कुनै योगदान छैन मैले भन्न खोजेको होइन। मलाई लाग्छ नेपाली कङ्ग्रेस र माओवादीका साथीहरूले पनि हार्दिकतापूर्वक स्वीकार्ने कुरा के हो भने सबभन्दा ठुलो हिस्सा विकास निर्माणमा एमालेको छ। यो चिज त हामी नेपाली जनतालाई, रामेछापेली जनतालाई खुल्लमखुला भन्न सक्छौँ नि। त्यसर्थ यी बनाइएका बाटाहरूमा, घरमा झरेका धाराहरूमा, बनाइएका स्कुलका बिल्डिङहरूमा, बनाइएका स्वास्थ्यका केन्द्रहरूमा, बनाइएका चिस्यान केन्द्रहरूमा र डाँडा काँडा र पर्यटनको विकास, शिक्षा, स्वास्थ्य, रोजगार हरेक क्षेत्रमा नेकपा एमालेको योगदान छ र हाम्रो योगदान हारे पनि जिते पनि हामीले जनताको रेस्पोन्सिबिलिटीबाट हामी कहिले पनि बाहिर बसेका छैनौँ। त्यति मात्र होइन, चाहे तपाईँ पशुपति आर्यघाटमा मलामी पुग्ने सन्दर्भमा होस्, चाहे त्यो हस्पिटलका बेडमा बिमारीको उपचार गर्ने कुराको सिलसिलामा होस्, चाहे त्यो जनताका हरेक दुःखसँग त्यहाँ सारथी बनेर पुग्ने कुराको सन्दर्भमा होस्, त्यो सामाजिक सेवाको उच्च नमुनाको रूपमा नेकपा एमालेको नेता कार्यकर्ताको भूमिका महत्त्वपूर्ण छ। हामी सबैभन्दा राम्रो भूमिका हामीले निर्वाह गरेका छौँ भन्ने मलाई विश्वास छ। यो विश्वास, यो फेरि चुनाव हार्दैमा, हामी तल पर्दैमा यो अभियान रोकिन्छ यस्तो होइन। यो निरन्तर हामी जनताको सेवामा समर्पित हुनेछौँ। यो एउटा दुःखद परिणाम देशव्यापी रूपमा हामीले बेहोर्नु पर्यो। यसले पार्टी जीवनलाई अलिकति धक्का महसुस भयो। हामीले बहुमत ल्याउने अपेक्षासहित घोषणा गरेका थियौँ, मिसन 84 घोषणा गरेका थियौँ, तर भदौको 23 र 24 को घटनाले हामीमाथि एउटा ठुलो आक्रमण, बाह्य र आन्तरिक आक्रमणको शिकार नेकपा एमाले बन्न पुग्यो। समय सन्दर्भले धेरै कुराहरू खुल्दैछन्। त्यो सिंहदरबार, बालुवाटार, शीतल निवास, राष्ट्र बैंक र सर्वोच्च अदालत जस्तो सुरक्षाको निमित्त कसैको अनुमति लिन नपर्ने, देशमा मात्रै होइन विदेशमा पनि ख्याति कमाएको हाम्रो नेपाली सेनाले किन भूमिका खेल्न सकेन? यो प्रश्न ठुलो प्रश्नवाचक चिन्ह नेपालको राजनीति, नेपालको इतिहासमा लेखिरहेको छ। आज धेरै मान्छेले प्रश्न उठाइरहेका छन्। मलाई मेरो सेनामाथि क्वेसन उठाउन मन छैन, मेरो सुरक्षा निकायको विषयमा मलाई प्रश्न उठाउन मन छैन, तर सुरक्षा निकायका विभिन्न अङ्गहरूले खेलेको भूमिका संशयपूर्ण थियो भन्ने कुरा आज हरेक मान्छेको मनस्थितिमा किन परिरहेको छ, यो चिज, यसको जवाब आज नेपाली जनताले खोज्नुपर्नेछ।